धर्म उपदेश श्रवण गर्नु पूर्व तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अक्कोछिमं अवधिमं अजिनिमं आहासिमे एतं न उपनय्यन्ति वैरं तेषु उपसम्मति। जुन यस धम्मपदको चौथौं गाथा अन्तर्गत रहेको यो गाथा भगवान बुद्धले देशना गर्नुभएको अति महत्त्वपूर्ण गाथा सहित आज म तपाईहरूलाई उपदेश गर्न गइरहेको छु। सर्वप्रथम आजको यो महत्त्वपूर्ण अष्टमी कार्यक्रममा उपस्थित श्रद्धेय भन्ते र त्यस्तै यहाँ उपस्थित श्रद्धालु धर्मप्रेमी धर्ममा दत्तचित्त मन भई दिनानुदिन मङ्गल मैत्री कामना गर्दै जीवनमा अगाडि बढिरहनु भइरहेका श्रद्धालु उपासक उपासिका सम्पूर्णमा मैत्री कामना गर्न चाहन्छु। भर्खरै मैले तपाईहरूलाई एउटा गाथा भनेको थिएँ, अक्कोछिमं अवधिमं अजिनिमं आहासिमे एतं न उपनय्यन्ति वैरं तेषु उपसम्मति। जसको अर्थ हो मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो, औ मेरो लगिदियो इत्यादि भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्छ उसको मनमा वैरभाव कहिले पनि शान्त हुँदैन भन्ने यो गाथाको अर्थ रहेको छ। भगवान बुद्धले यो गाथा विशेष गरी थुल्ल तिष्य भिक्षुलाई उद्देश्य राखेर देशना गर्नुभएको गाथा हो र योभन्दा अगाडिको समयमा मैले थुल्ल तिष्यलाई किन चाहिँ भगवान बुद्धले यो गाथा उद्देश्य राखेर उपदेश गर्नु परेको थियो भनेर उपदेश गरेको थिएँ। थुल्ल तिष्य जुन यस्तो भिक्षु हुनुहुन्थ्यो जसले आफूले गरेको गल्ती गल्ती भनेर थाहा हुँदाहुँदै पनि र आफूभन्दा ज्येष्ठ भिक्षुहरूलाई अपमान गरेको थाहा हुँदाहुँदै पनि ज्येष्ठ भिक्षुहरूले गाली गर्यो भनेर त्यो गालीलाई नै उनीहरूको गल्ती सम्झेर आफ्नो चाहिँ गल्ती छैन भनेर थाहा पाइ पाइकन पनि होइन भनेर त्यसरी चाहिँ ज्येष्ठ भिक्षुहरूलाई अपमानित गरेर माफी पनि नमागेको कारणले गर्दा यो कुरा भगवान बुद्धले थाहा पाउनुभयो। भगवान बुद्धले थाहा पाउनु हुँदाखेरि भगवान बुद्धले उहाँ थुल्ल तिष्य जो चाहिँ भगवान बुद्धको फुपूको छोरा हो भनेर चाहिँ अत्यन्तै घमण्ड गरिरहेको थुल्ल तिष्यलाई उहाँले पनि सम्झाउनु भयो। सम्झाउनु हुँदाखेरि पनि थुल्ल तिष्यले माफी नमाग्दाखेरि भिक्षुहरूलाई र आएका सम्पूर्ण व्यक्तिहरूलाई सम्बोधित गर्नुहुँदै भगवान बुद्धले कर्म र संस्कारको विषय देशना गर्नुभयो। यो थुल्ल तिष्य भिक्षु अहिले मात्र यस्तो होइन, यो उसको संस्कार, यो कर्म भनेको पहिला पहिलादेखि लिएर आएको कर्म हो है। हामीहरूको पनि विभिन्न बानीहरू हुन्छ, व्यवहारहरू हुन्छन्। ती व्यवहारहरू यो अहिले मात्र नभइकन पहिला पहिलादेखिको कर्म, पहिला पहिलादेखिको जन्म र त्यति बेला गरिएको कार्यको कारणले गर्दा त्यो संस्कार बन्न जान्छ। मानौ अहिले तपाईँहरूको मनमा चाहिँ ठुलो तृष्णा उत्पन्न छ, ठुलो इच्छाहरू उत्पन्न भइरहेको छ, तर त्यो इच्छा पुरा नहुँदै हामीहरू कसैको मृत्यु भयो या पुरा नहुँदै हामीहरूले देहलाई त्याग्नु पर्यो भने त्यो एउटा संस्कार बनेर बस्छ र कुनै न कुनै जन्ममा त्यो कर्म संस्कार उत्पन्न भएर आउँछ, जसको कारणले गर्दाखेरि हामीहरूले ती इच्छाहरूलाई जसरी भए पनि पुरा गर्ने गर्छौँ। त्यसैले पनि भगवान बुद्धले यो संस्कार, यो कर्म, यो बानी, यो व्यवहार अहिले मात्र भएको हुँदैन, पहिलाको जन्मसँग पनि साइनो हुन्छ। जस्तै भगवान बुद्धको समयमा सारीपुत्र भन्टे, जो सारीपुत्र भन्टे विभिन्न जन्म, धेरै जन्म अगाडि बाँदर भएर धेरै जन्मसम्म चाहिँ जन्मनु परेको थियो। धेरै जुनी बाँदर भएर जन्मनु परेको संस्कारको कारणले गर्दा, कर्मको कारणले गर्दा अब बाँदरहरू भनेको त उफ्रिने बानी छ है। यहाँ पनि धेरै हामीले बाँदर देखिरहेका हुन्छौँ, उफ्रिने धेरै बानी हुन्छ। त्यस्तै सारीपुत्र भन्टेको पनि उफ्रिने बानी थियो। भन्टे नै भए तापनि उफ्रिन मन लाग्ने, है त्यो संस्कार चाहिँ बसिरहेको थियो। एक त अरन्त नै भइसकेपछि मनमा राग द्वेष मोह केही नहुँदाखेरि पनि त्यो बानीले हामीहरूलाई समातिराख्छ। मनमा लोभ द्वेष मोह केही नहुँदा पनि बानीले समातिराख्दाखेरि भन्टे एकचोटि भोजन जानुहुँदा खाल्टो देखेर उफ्रिनु भएको थियो। त्यस्तै कोही कोही भन्टेहरूको बानी कस्तो थियो, केही नहुँदाखेरि पनि कसैलाई हानि नपुर्याए तापनि अत्यन्तै रिसाउने बानी। त्यसरी चाहिँ विभिन्न कर्म र संस्कार, चाहे भन्टे होस्, चाहे भिक्षु होस्, चाहे भिक्षुनी होस्, चाहे हामी उपासक उपासिका हौँ, सबैमा त्यो संस्कार बनेर आउँछ। त्यसैले हामीहरूले यो संस्कारलाई हटाउनु जरुरी छ। मेरो त यो बानी नै हो, बच्चैदेखि लागेको बानी हो, मैले त हटाउन सक्दिनँ भनेर भन्यौँ भने त्यही बानी कहाँसम्म पुग्दो रहेछ त, अर्को जुनीसम्म पनि पुग्दो रहेछ। त्यसैले समय छँदै यो संस्कारलाई, यो नराम्रो संस्कारलाई मैले त्याग्नुपर्छ भनेर गर्न सकेनौँ, त्याग्न सकेनौँ भने हामी पनि सारीपुत्र भन्टेहरू जस्तै हुन्छौँ। त्यसैले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भगवान बुद्धले यो ठुल्ल तिस्स अहिले मात्र होइन, पहिला पनि माफी नमाग्ने गर्थ्यो, पहिला पनि रिसाउने गर्थ्यो, पहिला पनि सानो सानो गल्तीलाई ठुलो बनाउने गर्थ्यो, सानो सानो कुरालाई पनि ठुलो पहाड बनाउने गर्थ्यो। र जब समस्या आएको थाहा हुन्थ्यो, आफ्नो गल्ती भन्ने थाहा हुन्थ्यो, मरिगए पनि माफी नमाग्ने उसको बानी थियो भनेर पहिलाको उपदेश गर्नुभयो। पहिला पहिलाको समयमा एक हिमालय पर्वत नजिकै सहर रहेको स्थानमा हिमालय पर्वतमा चाहिँ धेरै ऋषिमुनिहरू ध्यान भावना गर्ने गर्थे। त्यही ध्यान भावना गर्ने हिमालय पर्वतमा वेदल भन्ने एकजना ऋषि पनि हुनुहुन्थ्यो। वेदल भन्ने ऋषि ध्यान भावना सकिए पश्चात पहिला पहिलाको बानी के हुन्थ्यो त भन्दा हिमालयतिर चाहिँ नुनहरू पाइँदैन थियो, जे पाइन्थ्यो त्यही खाइन्थ्यो। त्यस कारणले गर्दा नुनको स्वाद चाख्नको लागि सहरतिर पस्ने गर्थ्यो। वेदल ऋषि पनि एक समय अब चाहिँ सहरतिर पस्नु पर्यो भनेर सहरमा आउनुभयो, तर त्यहाँ कहाँ बस्ने? मानिसहरू सँग सोद्धाखेरि यहाँ कता वासस्थान पाइन्छ भनेर सोद्धा एउटा कुमालेको घर छ, त्यहाँ जसलाई पनि बास दिन्छ, त्यहाँ जानु भनेर उहाँ वेदल ऋषिलाई चाहिँ त्यहाँ पठाउनु भयो। वेदल ऋषि त्यहाँ पुगेर कुमालेसँग राम्रोसँग बिन्ती बिसाएर म चाहिँ एक रात भए पनि यहाँ बस्न चाहन्छु भनेर उहाँ चाहिँ बास बस्नुभयो। वेदल ऋषि जस्तै नारद भन्ने अर्को ऋषि पनि वासस्थान खोज्दै खोज्दै त्यो सहरमा आइपुग्नु भएको थियो। उहाँले पनि सोध्नुभयो कहाँ बास पाइन्छ होला भनेर भन्दा मानिसहरूले कुमालेकै घरमा देखाउनु भयो। कुमालेको घरमा पुगेर नारद ऋषिले पनि म आज एक दिनको लागि यहाँ बस्न चाहन्छु भनेर उहाँले अनुरोध गर्नुहुँदा योभन्दा अगाडि एकजना ऋषि आइसक्नु भइसकेको छ, यदि उहाँलाई आपत्ति छैन, उहाँलाई चाहिँ समस्या छैन भने तपाईँ उहाँसँग बस्न सक्नुहुन्छ भनेर भनेपछि उहाँ नारद ऋषि वेदल ऋषि कहाँ गएर म चाहिँ आज तपाईँसँगै बस्नुपर्ने स्थिति आयो, अब रात ढल्किसकेको छ, त्यसैले आज एक रात चाहिँ यहाँ बिताएर कतै जानुपर्ने भएको छ भनेर भन्दा हुन्छ तपाईँ चाहिँ यहीँ बस्नुहोस्, यहीँ सुत्नुहोस् भनेर उहाँ ऋषिले वेदल ऋषिले अनुमति दिइसकेपछि उहाँ दुईजना ऋषिहरू एकै कोठामा त्यो रात चाहिँ भलाकुसारी गरेर त्यहाँ चाहिँ बस्नुभयो। र सुत्ने तर्खर गरेको नारद ऋषिले वेदल ऋषि सुतिरहेको आसन हैन, खुट्टा कता राखेको छ, टाउको कता राखेको छ भनेर सिरानतिर हेरेर उहाँ चाहिँ सुत्नु भएको थियो नारद ऋषि। यता वेदल ऋषि नारद ऋषि पछि मात्र सुतेको कारणले गर्दा जुन नारद ऋषिले देख्नु भएको थियो जसरी सुतेको त्यसरी नसुतिकन आसन परिवर्तन गरेर पहिला खुट्टा राखेको ठाउँमा अहिले टाउको राख्नुभयो, टाउको राखेर चाहिँ सुत्नुभयो। त्यसरी सुतिरहेको अवस्थामा नारद ऋषिलाई राति चाहिँ शौचालय जानुपर्ने भयो, हैन, टोयलेट जानुपर्ने भयो। त्यो टोयलेट जानुपर्ने अवस्थामा नारद ऋषिले सुत्नु अगाडि जुन आसन देखेर उहाँ सुत्नु भएको थियो, पक्कै पनि वेदल ऋषि यहाँ टाउको राखेर सुत्नु भएको थियो। अब त्यति बेला के चलन थियो त भन्दाखेरि अहिलेको जस्तो ट्युबलाइटहरू थिएन, अहिलेको जस्तो लाइट सिस्टम थिएन, हैन, आगोको मुस्लोले चाहिँ राति हेरिने गरिन्थ्यो। अब आगो निभाइसकेपछि फेरि आगो बाल्न गाह्रो हुन्थ्यो, त्यसैले गर्दा अँध्यारोमै चल्नुपर्ने स्थिति थियो।
नारद ऋषिले वेदल ऋषि म सुत्नु अगाडि टाउको यहाँ राखेर सुत्नु भएको थियो, त्यस कारणले टाउकोपट्टि नगइकन खुट्टातिरबाट जान्छु भनेर उहाँ चाहिँ खुट्टातिरबाट जान खोज्दाखेरि यता वेदल ऋषि त आसन त परिवर्तन गरेर सुत्नु भएको थियो। त्यो कुरा नारद ऋषिलाई थाहा थिएन। त्यसरी थाहा नहुँदाखेरि उहाँले खुट्टातिरबाट जान्छु भनेर जाँदा वेदल ऋषिले त्यही खुट्टापट्टि आफ्नो सिरान राखेको थियो। उहाँको जटा भने फेरि ठुलो जटा थियो, त्यस कारणले गर्दा टाउको नकुल्चिए पनि जटा चाहिँ कुल्चिन पुग्यो नारद ऋषिले। त्यसरी कुल्चिन पुग्दाखेरि वेदल ऋषि झसङ्ग बिउज्यो, मेरो जटा कुल्चिने, यो कस्तो नराम्रो ऋषि रहेछ भनेर गाली गर्यो। गाली गर्दाखेरि मलाई थाहा भएन तपाईँ यसरी सुत्नु भएको भनेर माफी माग्नु भई शौचालय जानुभयो। यता वेदल ऋषिले यो मान्छे फर्केर आउँदा फेरि कुल्चेला भनेर फेरि आसन परिवर्तन गर्नुभयो। अघि खुट्टा राखेको ठाउँमा फेरि टाउको राखेर आसन फेरि सिरानी चाहिँ परिवर्तन गर्नुभयो। खुट्टा राखेको ठाउँमा फेरि सिरान राख्नुभयो। यो कुरा फेरि नारद ऋषिलाई थाहा थिएन। शौचालयबाट फर्केर आउँदाखेरि नारद ऋषिले सोच्नुभयो, अघि चाहिँ टाउको यता राख्नु भएको थियो, त्यस कारणले मैले उहाँको जटा कुल्चिन पुगेँ, अब म चाहिँ खुट्टातिरबाट जान्छु। अब त्यो कुरा त थाहा थिएन नारद ऋषिलाई। वेदल ऋषिले फेरि आसन परिवर्तन गरिसकेको छ। खुट्टातिरबाट जान्छु भनेर जाँदाखेरि त्यो खुट्टातिर त फेरि वेदल ऋषिले सिरानी बनाइसकेको। यसपालि जटा कुल्चिएन, सिधै गर्दन कुल्चिन पुग्यो है। त्यसरी गर्दन कुल्चिन पुग्दाखेरि उसलाई त अत्यन्तै रिस उठ्यो। अब ऋषि भए तापनि लोभ अझै छ, रिस अझै छ, हैन, मोह अझै छ, दुःखबाट मुक्त भइसकेको छैन। एकदमै रिस उठेर तिमी चाहिँ यस्तो अपमान गर्ने म जस्तो ठुलो ऋषिलाई भनेर धेरै गाली गर्यो। नारद ऋषिले मलाई यो कुरा थाहा थिएन, अघि तपाईँ यसरी सुतेकोले यसरी नै सुतेको छ होला भनेर खुट्टातिरबाट गएको, तपाईँले त आसन परिवर्तन गरिसक्नु भएको रहेछ, मलाई माफी दिनुहोस् भनेर भन्दा पनि त्यो माफी चाहिँ उहाँले यो माफीको लायक छैन भनेर सराप दियो है। अब पहिला पहिला सराप नै चलन छ। वेदल ऋषिले अब भोलि चाहिँ सूर्योदय हुँदा हुँदै तिम्रो शरीर चाहिँ 7 टुक्रा होस् भनेर सराप दियो। यसरी चाहिँ सराप्ने चलन पहिलादेखि चलिआएको। तर यदि त्यो सराप चाहिँ आफ्नो समस्या होइन, आफूले गल्ती गरेको छैन भने लाग्दैन। त्यो द्वेषको कारणले गर्दाखेरि पनि यता नारद ऋषिले मैले केही गल्ती गरेकै छैन, जसले सराप दिएको उसैलाई लागोस् भनेर उहाँ पनि आफ्नो ठाउँमा गएर सुत्न जानुभयो। यता नारद ऋषिले सूर्योदय हुनु अगाडि ध्यान भावना गर्ने चलन थियो। ध्यान भावना गरेर हेर्दाखेरि यो सराप चाहिँ कसलाई लाग्दो रहेछ भनेर हेर्दा आफ्नो कुनै पनि गल्ती नभएको कारणले गर्दा वेदल्ल ऋषिलाई नै यो सराप, आफूले गरेको सराप, आफूले अरूलाई आरोप लगाएको सराप आफैलाई नै लाग्दो रहेछ भन्ने कुरा थाहा पाएर उहाँ चाहिँ क्षमाशील थियो। त्यस कारणले गर्दाखेरि यो वेदल्ल ऋषिलाई केही पनि समस्या नहोस् भनेर ध्यान बस्दा बस्दै मैत्री चित्त उत्पन्न गराएर उहाँले चाहिँ सूर्यलाई नै रोकेर राख्नुभयो। किनकि यदि सूर्य आएर प्रकाश मात्रै छिर्यो भने पनि, प्रकाशले मात्र छोयो भने पनि वेदल्ल ऋषि 7 टुक्रा हुनेछ। यो कुरालाई बुझेर उहाँले सूर्यलाई नै रोकेर राख्नुभयो। यता सहरमा हाहाकार मचियो, सूर्य त उदय नै भएन, दिउँसो परिसक्यो, अहिलेसम्म पनि अँध्यारो छ। राजालाई जनताहरूले र्याख र्याख्ती पार्न थाले। पहिला पहिलाको चलन केही हुने बित्तिकै राजालाई चाहिँ आरोप लगाउने गर्थ्यो। त्यसैले पनि राजाले चाहिँ धर्मगुरु भनेर केही समस्या पर्दा गुरुसँग सल्लाह लिने भनेर धर्मगुरु राख्ने गर्नुहुन्थ्यो। राजाको धर्मगुरु त्यति बेलामा केही कामले बाहिर गइराख्नु भइरहेको थियो। धर्मगुरु अहिलेसम्म फर्किनु भएको छैन, कहाँ रहेछ भनेर खोज तलास गर्न जाँदा त्यही कुमालेकै घरमा चाहिँ आफ्नो धर्मगुरु रहेको थाहा पाउनुभयो। गएर धर्मगुरुलाई वन्दना गरेर, गुरु अहिलेसम्म पनि यो सूर्योदय नहुनुको कारण के रहेछ भनेर भन्दा त्यो गुरु अरू कोही नभइकन उहाँको गुरु नारद ऋषि नै रहेछ। है, राजाको गुरु भनेपछि राजगुरु रहेछ धर्मगुरु उहाँ नारद। नारद ऋषिलाई सोद्धाखेरि यो सबैको कारण चाहिँ त्यहाँ चाहिँ कुनामा सुतिरहेको वेदल्ल भन्ने ऋषिको कारणले हो। उसले चाहिँ मलाई राति सरापेको थियो, तर यो उसकै कारण उसकै गल्ती भएको कारणले त्यो गल्तीबाट यदि उसले क्षमा मागेन भने उसको शरीर चाहिँ 7 टुक्रा हुनेछ। ऊप्रति दया गरेर न सहानुभूति प्रकट गरेर मैत्री राखेर मैले चाहिँ सूर्य नै उदय हुन नदिएको हो भनेर भनेपछि राजा र अन्य सैनिकहरूले उहाँलाई प्रार्थना गर्नुभयो वेदल्ल ऋषिलाई, ऋषिज्यू तपाईँले चाहिँ उहाँलाई माफी माग्नु भनेर भन्दा उहाँले मलाई हराइदिएको थियो, उहाँले मलाई गाली गरेको थियो, त्यस कारणले गर्दा म कदापि पनि माफी माग्दिनँ भनेर आफ्नो अहमतामा बसिरह्यो। यसरी माफी माग्दै नमाग्ने भएको कारणले गर्दा राजाले भइगयो नारद गुरु, अब सूर्योदय गरिदिनु। उहाँले माफी माग्दै माग्नुहुन्न। अब उहाँलाई चाहिँ मृत्युदेखि डरै छैन, उहाँ चाहिँ आफू मर्नुपर्छ भन्ने कुरा पनि थाहा छ, त्यही पनि उहाँको अहमताले गर्दा मृत्युसँग पनि उहाँ चाहिँ डराउनुहुन्न भने यसरी चाहिँ प्रकाश आउने गरेर सूर्योदय नै गरिदिनु भनेर भन्दा होइन, हामी अरूले गरेको गल्तीलाई चाहिँ एहसास गर्ने, महसुस गर्न सक्ने प्राणीहरू हौँ। त्यसैले गर्दा उहाँले गल्ती गरेको उहाँले बुझ्नुहुन्न, तर हामीले त बुझ्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले माफी माग्ने कुनै उपाय अपनाउनु पर्ने हुन्छ। यदि माफी नै माग्दैन भने पनि हाम्रो कारणले त मृत्यु हुन दिनु भएन, हाम्रो कारणले दुःखमा पर्न दिनु भएन। त्यस कारणले गर्दा केही न केही उपाय अपनाउनु पर्यो भनेर सोद्धा सोध्दै उहाँले एउटा उपाय दिनुभयो। त्यो ऋषिलाई जबरजस्ती लगेर एउटा चाहिँ दलदल, माटोको दलदलमा चाहिँ शिर पनि डुब्ने गरेर राखेर माटोको घैँटो चाहिँ उसको शिरमाथि राखिदिनु। तर त्यो राख्दाखेरि टाउको चाहिँ देखिनु भएन। यदि टाउको देखेर प्रकाश पर्यो भने पनि 7 टुक्रा हुनेछ भनेर भनिसकेपछि त्यही अनुसारले उहाँ राजाहरूले ती ऋषिलाई जान मानिरहेको थिए, किनकि घमण्ड छ, अहम छ, मेरो गल्ती नै छैन, म किन माफी माग्ने भनेर भनिरहेको छ, भनिरहेको छ, तर कर्मले त देखाइरहेको छ। उहाँलाई जबरजस्ती दलदलमा लगेर शरीर नदेखिने गरी, टाउको नदेखिने गरी डुबाएर राख्नुभयो। त्यसपछि यता नारद ऋषिले सूर्योदय गराइदिनु भयो र जब प्रकाश त्यो घैँटोमा पर्यो, घैँटो चाहिँ 7 टुक्रा भयो। यसरी 7 टुक्रा भएको थियो। त्यसैले गर्दाखेरि हामीहरूको जीवनमा हामीहरूले विभिन्न प्रकारका घटनाहरू घटाउँदै गरिरहेका हुन्छौँ, सँगसँगै विभिन्न समस्याहरूसँग उल्झन भइरहेका हुन्छौँ, जीवनमा गल्तीहरू गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा माफी माग्न सकेनौँ भने मलाई गाली गर्यो, मलाई हराइदियो, मेरो लगिदियो, मेरो लुटिदियो, मेरो यस्तो गर्यो उस्तो गर्यो भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्छ उसले एक त अकुशल पनि कमाउँछ, सँगसँगै समस्याबाट कहिले पनि पछि हट्न सक्दैन भनेर भगवान बुद्धले थुल्ल तिस्सलाई यो उपदेश गर्नुभयो। थुल्ल तिस्सले यो मनमा रहेका विकृतिहरूले, यो मनमा उत्पन्न गराउने हाम्रो अकुशल शब्दहरूले मात्र पनि हामी मृत्युसम्म पुग्न सक्दो रहेछौँ। यति मात्र नभइकन कर्मले पनि हामीलाई अकुशलको फल दिने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। थुल्ल तिस्सले त्यहाँ रहेका अग्रज जुन ज्येष्ठ, तर उमेरमा आफूभन्दा कम तर गुणमा आफूभन्दा ज्येष्ठ, हैन, भन्टेहरूमा सानो भए तापनि उनीहरू चाहिँ पहिला भन्टे भएको कारणले गर्दा भन्टेहरूको गन्तीमा चाहिँ ज्येष्ठ हुने भयो। त्यसैले आफू उमेरले ठुलो भए तापनि धेरै पछि भन्टे भएको कारणले गर्दा ती ज्येष्ठ भिक्षुहरूलाई वन्दना गर्नुपर्ने हुन्छ। त्यस कारणले वन्दना गरेर माफी माग्नुभयो। त्यसरी माफी मागेर भगवान बुद्धले थुल्ल तिस्सलाई उद्देश्य राखेर यो उपदेश गर्नुभएको थियो। त्यसैले गर्दा पनि हामीहरूले मनमा विभिन्न प्रकारका वैर भावहरू कहिले पनि राख्नु हुँदैन। यो वैर भावको कारणले गर्दा, शत्रु भावनाको कारणले नै गर्दाखेरि हामीहरूमा धेरै दुःख चाहिँ उत्पन्न हुन्छ। हामीहरू सकभर क्षमाशील हुन सक्नुपर्छ, आफ्नो आत्मालाई नियन्त्रण गरेर आत्मसंयमी हुन सक्नुपर्दछ र सानो सानो कुरालाई पनि ठुलो तिललाई पहाड बनाएर अहङ्कार राखेर घमण्ड गर्दै बस्यौँ र कहिले पनि माफी मागेनौँ भने त्यसले पछिको जन्मसम्म पनि हामीहरूलाई असर पुर्याउँछ भन्ने कुरा यो घटनाले हामीहरूलाई शिक्षा दिने हुन्छन्। त्यस कारणले क्षमा नै सबैभन्दा ठुलो कुरा हो, क्षमा नै सबैभन्दा ठुलो गुण हो भन्ने कुरालाई यो घटनाले हामीहरूलाई प्रष्ट बुझाइएको छ। त्यसैले हामीहरूले जीवनमा शील पालन धेरै गर्छौँ। ओकास द्वार तेन भन्दै भन्टे सामु, भगवान बुद्ध सामु या एक्लै भए पनि हामीहरूले पढिरहेका हुन्छौँ। ओकास वन्दामी भन्टे भन्दै भन्टे मलाई क्षमा गर्नु भन्दै पढिरहेका हुन्छौँ। पाली भाषाबाट त पढ्छौँ, तर हामीहरूले बुझ्ने नेपालीबाट पनि हामीहरूले आफूले यो चाहिँ मैले गल्ती गरेकोले क्षमा माग्दैछु भन्ने कुरा बुझ्नु आवश्यक छ, हैन। त्यस कारणले पनि भगवान बुद्धले हामीहरूलाई शील प्रार्थना गर्नुभन्दा अगाडि या कुनै पनि राम्रो काम गर्नुभन्दा अगाडि या गरिसकेपछि क्षमा माग्ने चलन सिकाइरहनु भएको पनि त्यसै होइन, किनकि हामीहरू प्रायःजसो झुक्दै नझुक्ने प्राणीहरूमा पर्छौँ। हामीहरूमा विवेक बुद्धि छ, त्यस कारणले विचारहरू फरक हुँदाखेरि मेरो नै विचार सही भनेर मनमा लिइराख्ने धेरै बानी छ। त्यस कारणले यी कुराहरूलाई हामीहरूले बुझेर एक दिन अवश्य यो संसारबाट हामीहरू टाढिनु नै पर्ने हुन्छ। टाढिनु अगाडि हाम्रा रहेका यी बानीहरू, यी संस्कारहरू हामीले लिएर गयौँ भने यो जीवनमा त हामीले दुःख पाउँछौँ पाउँछौँ नै, सँगसँगै आउने अर्को जीवन पनि हामीहरूलाई यही संस्कारले सताउँछ भन्ने कुरा जुन थुल्ल तिस्स जो पहिलाको बानीको कारणले गर्दा यो जुनी पनि नराम्रो हुन पुग्यो, यो कुरालाई बुझेर हामीहरूले सकभर अहिले मानव भएर जन्मिएको अवस्थामा नै यो बानी व्यवहार सुधार्दै, शील ग्रहण गर्दै, गुणधर्मलाई वृद्धि विकास गर्दै अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हाम्रो जीवन सुख र शान्ति हुन्छ भन्ने कुरालाई तपाईँहरू सामु राख्दै आज गरिएको उपदेशको आनुभावबाट तपाईँहरूमा सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, यस्तै पुण्य कार्यहरू गरिरहन सकोस् र भगवान बुद्धबाट देशित निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकोस् भन्ने कामना सहित आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।